नमस्कार दर्शकवृन्द, कार्यक्रम चक्रव्यूहमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म हिमाल बस्नेत। नेपाल नागरिकता विधेयक प्रतिनिधि सभाबाट निर्णायक रूपमा प्रस्तुत हुँदाखेरि नेकपा एमाले मौन बस्यो। नेकपा एमाले यति बेला जुन नागरिकता विधेयक पास गरेको प्रति विरोध जनाइएको छ, त्यसमा नि विशेष गरी वैवाहिक अङ्गीकृत नागरिकता सम्बन्धमा 7 वर्षीय हदम्याद नराखेको सम्बन्धमा एमाले नेताहरूले चर्को विरोध गरिरहनु भएको छ। हिजो नेकपा एमाले 2075 सालमा संसदमा पेश गर्दा कुनै हदम्याद नराखेको एमाले अहिले किन विरोध गरिरहेको छ भन्ने गम्भीर प्रश्न उठिरहेको छ। यता जुन नागरिकता जस्तो संवेदनशील विषयमा संसदमा बोल्नुपर्ने नेकपा एमाले मौन किन बस्यो र अहिले विरोध किन गरिरहेको छ, यो विषयमा हामी विशेष कुराकानी गर्नेछौँ। र अहिले जुन नेकपा एमाले बाहेकका कम्युनिस्ट पार्टीहरूको समाजवादी केन्द्र बनाउनको लागि छलफल परामर्श व्यापक चलिरहेको छ। अब नेकपा एमाले एक्लै अगाडि बढ्छ या साना दलहरूसँग मिलेर या गठबन्धन गरेर चुनावमा अगाडि बढ्छ, यो विषयमा नि विशेष कुराकानी गर्नेछौँ। र आजको छलफलको लागि हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता तथा पूर्व उपसभामुख भोजराज जोशी। उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छु।
अब यहाँलाई सिधा प्रश्न गरेँ मैले। हिजो नेकपा एमाले 2075 सालमा जुन नेपाल नागरिकता विधेयक सम्बन्धी त्यो जुन संसदमा पेश गर्यो त्यति बेला कुनै हदम्याद राखेन, तर अहिले जुन सरकारले यो पास गर्यो अनि अहिले चाहिँ नेकपा एमाले किन विरोध गरिरहेको छ? यो विरोधको कुनै तुक छ?
यो बहुत राम्रो प्रश्न गर्नुभयो। नागरिकता भनेको त्यो देशको सार्वभौम सत्तासँग सम्बन्धित विषय हो। त्यसको राष्ट्र, राष्ट्रियता र त्यसमा त्यो मुलुकका जनताको जनजीविकाको सवाल, यी सम्पूर्ण कुराहरू नागरिकताको बीचको केन्द्रमा वरिपरि घुमेका हुन्छन्। यसकारण नागरिकतालाई हामीले हाम्रो जस्तो सानो मुलुक, हामी जब यो ठुला दुईटा ठुलो जनसङ्ख्या भएका दुईटा छिमेकी मुलुकहरूको बिचमा हामीले नागरिकता का विधेयकका बारेमा, नागरिकता ऐनका बारेमा वा नागरिकता वितरण गर्ने सवालमा संवेदनशील हुनैपर्छ।
तर नेकपा एमाले जुन संसदबाट पारित हुने बेला निर्णायक रूपमा चाहिँ प्रस्तुत हुँदाखेरि मौन बस्यो, अनि अहिले बाहिर बाहिर चाहिँ नेताहरूले विरोध गरिरहनु भएको छ, यो ठिक छैन, यो 7 वर्ष हदमा नराइकन राष्ट्रघाती काम गर्ने सरकारले भनेर विरोध गर्नुभएको छ। यो चाहिँ के जनतालाई भुल्याउनको लागि नौटङ्की गर्यो भन्न मिल्छ?
होइन, नेकपा एमाले नौटङ्की त कहिले पनि गर्दैन। यो पार्लियामेन्टको आफ्ना किसिमका गतिविधि हुन्छन्, पार्लियामेन्टमा कसरी प्रस्तुत हुने भन्ने आफ्ना आफ्नै प्रक्रिया हो। तर जनताका बिचमा जाने भन्ने सवालमा हामीले यो जुन नागरिकता, म एउटा उदाहरण दिन्छु, यत्रो खुला सिमाना भएको मुलुकमा जहाँ कि भारतले हामीलाई, म आफैलाई पनि भारतमा बसेको बेलामा, भारतमा पढेको बेलामा भारतका नागरिकहरूको, भारतका राजनीतिज्ञहरूको नेपालप्रतिको धारणा कस्तो छ भन्ने कुरामा भारत चाहिँ जेठो दाई, हामी कान्छो भाइ। अनि यतिसम्म कि कुनै कुनै ठाउँमा त यो नेपाल भन्ने पनि अलग्गै, यो भारतको राज्य त होइन भन्ने जस्तो भावना पनि भाव छ त्यो।
त्यो भाव त्यहाँ छ। अब सर, जस्तो सिधा प्रश्न चाहिँ एमाले पार्टी जो तपाईँहरूका सांसदहरू संसदभित्र जुन नागरिकता सम्बन्धी विधेयक प्रस्तुत हुँदाखेरि मौन चाहिँ किन बसेको?
अब मौन बसेको भन्ने विषयमा यो हाम्रो पार्टीको नीति, अब यो पार्लियामेन्ट कमिटीको नीति होला, सांसदहरू त्यसरी बस्नुभयो। संसदमा प्रस्तुत हुने जुन विषय हुन्छन् ती सांसद भन्को आफ्नो व्यक्तिगत राय भन्दा पनि पार्टीको निर्णय अनुसार नै अगाडि बढेको हुन्छ।
तपाईँ त पूर्व उपसभामुख पनि भइसकेको व्यक्ति हो, अनि संसद भवनभित्र चाहिँ मौन रूपमा समर्थन गर्ने या मौन बस्ने अनि बाहिर गएर विरोध गर्न मिल्छ?
हजुर हजुर हजुर। अनि त्यो एउटा परिस्थिति हुनु होइन, परिस्थितिले यो कुरालाई जन्माउँछ।
यो नैतिकताले दिन्छ दिँदैन?
हामी कुन बेला मौन बस्छौँ, कुन बेला समर्थन गर्नुपर्छ, कुन बेला वेल घेराउ गर्नुपर्छ भन्ने कुराहरू त्यो संसदीय अभ्यासमा यी चलेका विषयहरू हुन्छन्।
होइन, सभामुखले हुन्छ भन्नेले हुन्छ भन्नुहोस्, हुन्न भन्नेले हुन्न भन्नुहोस् भनेर जुन प्रस्ताव गर्दाखेरि एमाले सांसद मौन बस्नुभयो होइन, न त्यहाँ उहाँले हुँदैन भनेर चाहिँ किन भन्न सक्नु भएन त्यहाँ संसद भवनभित्र पनि?
त्यो एउटा कुरा के छ हिमालजी, संसदको नियमावलीमा सांसदको अधिकार हो, ऊ मौन पनि बस्न सक्छ कुनै विषयमा, उसको विवेकले
होइन, राष्ट्रको एउटा स्वाधीनतासँग जोडिएको विषयमा एमाले पार्टी, जिम्मेवार पार्टी मौन बस्न मिल्छ त?
होइन मौन बस्न। अब त्यो हामी धारणा जरुर
आफ्नो यथेष्ट धारणा राख्न सक्दैन संसदभित्र भनेको मैले, बाहिर त अहिले विरोध गरिरहेको छ पार्टीले।
धारणा त अवश्य पनि राखिन्छ, धारणा राख्ने आफ्नो प्रक्रिया हुन्छ, तर संसदमा भोटिङ हुने बेलामा भोटिङका आफ्ना प्रक्रियाहरू छन्। हामी त्यो पार्लियामेन्टका को नियमअनुसार संसदका ती नियमहरूको पालना गरेर अगाडि बढ्छौँ। अनि मौन बस्ने अवस्था पनि त्यो सिर्जना भएको कारण भनेको
त्यो सिर्जना किन भयो? मौन बस्ने त्यो कारण किन सिर्जना भयो? एमाले पार्टी किन बोलेन? एमाले सांसदहरू एउटा नागरिकता जस्तो महत्त्वपूर्ण विषयमा छलफल हुँदाखेरि त्यो संसदभित्र, संसद छोडेर किन हिँड्नुभयो? त्यहाँ हुनु धेरै जस्तो एमाले सांसदहरू हुनुहुन्न थियो, तपाईँका पार्टीका अध्यक्ष हुनुहुन्न थियो।
होइन, यो कुन सांसद कहिले उपस्थित हुन्छ वा शीर्ष नेताहरू अध्यक्षहरू हुन्छन् भन्ने कुरा हुँदैनन् भन्ने कुरा त्यो आफ्नो अलग विषय भयो। तर नीतिगत कुरामा जहाँसम्म पार्लियामेन्टको सवाल छ, पार्लियामेन्टको सवालमा हामी अहिले विपक्षी बेन्चमा छौँ। विपक्षी बेन्चमा हामीले सपोर्ट गर्ने वा मौन बस्ने वा त्यसलाई के गर्ने भन्ने कुरामा यो पार्लियामेन्टको कमिटीले निर्णय गर्ने कुरा हो।
त्यसो भए एमाले संसदभित्र एउटा नीति लिन्छ, संसद बाहिर गए पछाडि एउटा नीति लिन्छ हो।
छैन, एमालेको त्यो नीति चाहिँ होइन। एमालेको स्पष्ट, एमाले
अहिले त्यही देखियो नि त, संसदभित्र मौन बस्यो, बाहिर विरोध गरे भनेपछि एमाले दुईटा रूप देखायो होइन?
होइन, एमालेको एमाले कहिले पनि एमाले दुईटा रूप देखाएको छैन। हेर्नुहोस्, किन म तपाईँलाई भनौँ, आखिर मैले सुरुमै भनेको थिएँ र
अहिले देखायो नि सर, संसदभित्र र बाहिर दुईटा रूप भएन अहिले।
यो संसद बाहिर उसको हामीले जुन कुराहरू बोल्यौँ ती यी विषयहरू त मुलुकको जुन वास्तविक समस्या हो त्यो
त्यही कुरा वास्तविक समस्या हो भने संसदभित्र हुँदैन भनेर किन विरोध गरेन या चाहिँ किन हुन्न भनेर आवाज निकालेन एमाले सांसदहरूले, किन निकाल्नु भएन? गम्भीर प्रश्न त यही त छ अहिले आजको दिनमा उठेको एमाले पार्टीलाई, होइन त?
होइन। अब यो विषय यो गम्भीर विषय भए पनि मैले एउटा कुरा के यहाँको समक्ष के राख्न चाहन्छु भने पार्टीले को मूल नीति के हो भन्ने कुरामा हामीले जहिले पनि हामी राष्ट्रियताका पक्षमा छौँ, राष्ट्रियताका पक्षधर हौँ र हामीले यो पनि हामी चाहँदैनौँ कि भारतमाबाट आएर बसाइँ सराई गरेका व्यक्तिहरू जो छन् उनीहरू नागरिकताविहीन रहन् भन्ने कुरामा त्यो हामी विश्वास गर्दैनौँ। तपाईँलाई थाहा होला, जितेन्द्र देवको अध्यक्षतामा हामी एमाले नै आयोग बसाएको थियो हो।
होइन, एमाले पार्टी भनौँ न एउटा विषय, एउटा राष्ट्रको विषयमा कति बेला बोल्छ? ताकि एमसिसी पास हुँदाखेरि मौन बस्यो एमाले, अब यो एसपिपी आयो यसमा पनि मौन जस्तै छ एमाले। अहिले नागरिकता सम्बन्धी विधेयक पास भयो, एमाले मौन बस्यो। एमाले बोल्ने समय चाहिँ कहिले हो?
अनि एमाले त जहिले पनि बोलेको छ। एमसिसीको संसदभित्रको आफ्नो पक्ष विषय छ, तर संसदको हामीले यो जुन एसपिपीको विषयमा जुन भन्नुभयो यसमा त विरोधै गरेका छ नि हामीले।
संसदभित्र नि।
हामी हाम्रो असंलग्न परराष्ट्र नीतिलाई जसले प्रभावित पार्छ हामी त्यसको गुटबन्दीमा त्यो जान्नौँ भन्ने कुरा त हामीले पहिलेदेखि नै त्यो तय भएको विषय हो।
एउटा विषय मलाई अलिक जानकारी गराउनुहोस् सर, जस्तो अब यो नेपाल नागरिकता सम्बन्धी विधेयक प्रस्तुत हुँदै गर्दा निर्णायक रूपमा पास हुने समयमा प्रधानमन्त्री हुनुहुन्थ्यो, प्रचण्ड हुनुहुन्थ्यो माओवादी अध्यक्ष, अनि नेकपा यसका अध्यक्ष माधव कुमार नेपाल हुनुहुन्थ्यो, शीर्ष नेताहरू हुनुहुन्थ्यो, अनि तपाईँका सांसद हुनुहुन्न थियो धेरै जस्तो, अनि तपाईँका पार्टीका अध्यक्ष पनि हुनुहुन्न थियो। किन यसमा जनताको एउटा महत्त्वपूर्ण देशकै स्वाधीनतासँग जोडिएको विषयमा एमाले अध्यक्ष या एमाले सांसदहरूले अलि हेलचेक्राइ गरेको हो?
होइन, कुनै हेलचेक्र्याइँ गरे त्यो होइन।
वस्तुको पक्ष के तपाईँको? तपाईँ त पूर्व उपसभामुख हुनुहुन्छ।
हामीले हाम्रो पार्टीका सांसदहरूले पार्लियामेन्टको नियमावली अनुसार नै आफू मौन बसेका हुन्। उहाँहरूलाई त्यो विषयमा स्पष्टीकरण वा हाउस छोड अब त्यो हाउसैमा बस्नुपर्छ भन्ने उयो पनि थिएन पार्टी होइन।
होइन, मौनको विषय रहेन, त्यहाँ हाउस छोडेर बाहिर जानुभयो धेरै जस्तो। ए, नबसे पनि हुन्छ?
अब कुनै कुनै विषयमा त्यहाँ जब व्हिप लागू हुँदैन सांसदले बाहिर पनि जान सक्छ, त्यो उसको आफ्नो अधिकारको कुरा हो।
ए चित्त बुझे बस्ने नत्र नजाने, जाने बाहिर जाने।
चित्त होइन, चित्त बुझेर जाने, चित्त बुझ्ने भन्ने कुरा त त्यो नियमावलीका विषयहरू हुन्। हामीले यदि बस्नै पर्छ भन्ने या बोल्नै पर्छ, मौन बस्नु हुँदैन भन्ने त्यो नियमावलीमा हुन्थ्यो भने हामी निश्चित पनि त्यसमा केही न केही सांसदहरू बोल्नुहुन्थ्यो, त्यो त निश्चित छ। तर त्यो विषय जुन हो, म तपाईँलाई एउटा कुरा भनौँ, नागरिकताको ऐनका बारेमा, नागरिकताका विषयमा हामी तत्काललाई हेरेर वा हामी तत्कालको नाफा वा घाटा हेरेर बोल्ने पार्टी नेकपा एमाले होइन।
तर एमाले माथि लागेको आजको आरोप के हो भने अहिले हरेक विषयमा, हरेक त्यस्ता किसिमका चाहिँ राष्ट्रिय विषयमा एमाले राजनीतिक दाउपेच, विशेष गरी नेकपा एमाले पार्टीको लाभ हानिको विषयलाई जोडेर मात्रै हेऱ्यो भनेर आरोप लाग्ने गरेको छ।
हामीले
तपाईँलाई त्यही आरोप तपाईँलाई सोधेको मैले।
एमाले लाभ हानि त कहिले हेरेको छैन। हामीले
एमसिसीमा त्यही गर्यो, अहिले त्यही गर्यो भन्ने आरोप क्या, मेरो त आरोप होइन, बाहिर जनता लागेको आरोप।
एमाले जनताको आरोपमा त हामीले तपाईँलाई भनौँ, जनताले यदि आरोप लगाएको भए नेपाल यो एमाले स्थानीय निर्वाचन निकायको निर्वाचनमा सबभन्दा बढी पपुलर भोट पाउँदैन थियो। हामीले 34% पपुलर भोट पाएका छौँ। जनताको आरोप होइन नि त, त्यो त निश्चित एउटा वर्गले लगाएको आरोप हो, जसको भावना यो एमालेलाई जहिले पनि टाढै गरौँ भन्ने छ।
जब राष्ट्रिय इस्यु आउँछ एमाले मौन बस्छ क्या, सबभन्दा गम्भीर विषय यही त रह्यो।
एमाले
संसद भवनभित्र जहाँ बोल्नु पर्ने ठाउँमा एमाले बोल्दैन, बोल्नु बाहिर जब नबोले पनि हुन्छ, बाहिर त नबोले पनि केही फरक पर्दैन, अनि एमाले बोल्न थाल्छ।
यो म एउटा अलिकति तपाईँलाई अलिक म पछाडि लिएर जान्छु है, अहिलेको यो विषयभन्दा पनि यो विषयसँगै हामीले मदन भण्डारीले जुन बेला टनकपुर सन्धिलाई हाम्रो गिरिजाबाबुले यो त सम्झौता हो भनेर भारतमा गएर यहाँ बोल्ने बेला राख्ने बेलामा त्यो बोले एमाले बोलेको थियो कि थिएन? आखिर विषय यो हो। हेर्नुहोस्, हामीले त्यो राष्ट्र र राष्ट्रियताका पक्षमा त जहिले पनि एमाले छ। 8-8 घन्टा त्यो बेला रोस्टममा हामी बसेका थियौँ। त्यसपछि त भारतले होइन यो त सन्धि हो भनेर दस्खतै गर्नु पर्यो। त्यो टनकपुर बाँधबाट हामीले अहिले पानी त्यो अनुसारले सन्धि अनुसारले पानी पाउँदैछौँ, त्यो बिजुली
पाइरहेछौँ आज हामीले भने थियो, उसले बोले ती पैसा आज नेपालले पाउँदैछ,
पाइरहेका छौँ। हामीले होइन, हामीले भने जति पाएनौँ, हामीले भने जति त होइन, हामीले भने जति त गण्डकमा पनि पाएन हिमालजी, होइन, आखिरमा कोशीमा पनि पाएन।
नेपाली जनता ठगिन् त्यहाँबाट पनि, होइन त? त्यही नै सम्झौतालाई आज राष्ट्रघाती सम्झौता भनेर उल्लेख गरेर प्रश्न उठ्ने गरेको छ, होइन?
रेली म त त्यो महाकाली नदीको तटको मान्छे, त्यो त राष्ट्रघाती नै हो। पुरा पानी लगाएको छ भारतले, हामीलाई 3% पानी दिएको छ।
त्यसमा त नेकपा एमाले पनि मुछ्यो होइन, एमालेका नेताहरू पनि मुछिनु भयो नि, होइन र?
अब एमालेका नेताहरू अब त्यो मुछिए भन्ने विषय भनेको हामीले होइन, सत्य होइन।
सत्य हो।
हामीले त्यो सम्झौतालाई सन्धिका रूपमा जब लिएर आयौँ, त्यो जित त नेकपा एमालेकै हो नि।
जित कसरी भएर? एमालेको जित भएर राष्ट्र हार्यो, एमाले जित्छ र?
यो सम्झौता होइन, राष्ट्र त हारेको, राष्ट्र हारेको भन्ने कुरा त्यो विषय होइन।
त्यो सम्झौतामा राष्ट्र हार्यो नि, नेपाल हार्यो नि,
त्यो अब यो सम्झौता गर्दाखेरि राष्ट्र त्यो सन्धिलाई सम्झौतामा परिणत जुन गर्यो त्यो बेला राष्ट्र हारेको थियो।
होइन र? तपाईँ आफै भन्दै हुनुहुन्छ नि त।
जब अहिले जित्यो भन्ने कुरामा हामीले उपलब्धि त गऱ्यौँ, हामीले सन्धि हो भनेर त्यसलाई संविधान अनुसार
अहिले जित्यो। अलि यसमा नि जान्छु सर, म यसमा नि जान्छु, तर यो अझै पनि बाँकी छन् कि नागरिकता सम्बन्धी केही प्रश्न बाँकी छन्। अब तपाईँहरूले 2075 साल साउन 4 गते संसदमा दर्ता गर्दाखेरि 7 वर्षीय हदम्याद हुनुपर्छ भनेर काहीँ उल्लेख गर्नुभएकै छैन। अनि तपाईँहरूले जुन जुन कुराहरू त्यति बेला प्रस्तुत गर्नुभएको छ, अहिलेको सरकारले ठ्याक्कै त्यसलाई टिपेर ल्याएर पास गराएको छ। अनि तपाईँहरू हिजो तपाईँहरूले कुनै हदम्यादै राख्नु भएको छैन, अनि सरकारले आज चाहिँ हदम्याद राखेन भनेर विरोध चाहिँ किन गरे भने?
यो विषयमा मैले एउटा कुरा तपाईँलाई भनौँ, हामी संसदीय फाँट र हाम्रो आफ्नो यो फाँट चाहिँ अलिक भिन्न भिन्न हो। यसको लागि मैले मेरो त्यो 75को जो नागरिकता हामीले विधेयक पास गरेका छौँ त्यसलाई जस्ताको त्यस्तै राख्यो भन्ने कुरा त राखेको हो भन्ने कुरा मलाई विश्वास छैन।
यो सरकारले के फरक गर्यो?
हामीले
तपाईँहरूले हिजो 2075मा पेश गरेको नागरिकता सम्बन्धी विधेयक र अहिलेको सरकारले ल्याएको विधेयकमा के फरक छ? के चाहिँ परिमार्जन गर्यो र अहिले यो सरकारले?
यो सरकारले नागरिकता विधेयकलाई तत्कालै भारतबाट बिहा गरेर आउने चेलीबेटीलाई तुरुन्तै नागरिकता दिने भन्ने विषयमा साँच्चै नेपाली भएर तपाईँ आफै सोच्नुहोस्, त्यो सही कुरा हो र? त्यो
सही या गलत त्यो त आफ्नो ठाउँमा होला, तर तपाईँहरूले पनि 7 वर्ष हदम्याद हुनुपर्छ भनेर पेश गर्नुभएको थियो त।
यो हो त होइन, एउटा निश्चित हदम्याद त हुनुपर्छ छ नि, सुरुदेखि नै हाम्रो त्यो पोलिसी हो, नीति हो।
अनि फेरि त्यति लामो समय 2 वर्ष तपाईँहरूले फेरि संसदमा अड्काएर राख्नुभयो, त्यति तपास गर्ने समय थियो, तपाईँहरूले त्यति बेला किन अड्काउनु भयो त यसलाई?
अब त्यो किन अड्क्यो भन्ने कुरा म अहिले पार्लियामेन्टमा छैन, म त्यो भन्न सक्दैन।
होइन,
तर परिस्थिति परिस्थिति परिस्थिति
एमालेको सरकार हुँदा त्यसलाई अगाडि बढाउन सक्थ्यो नि तपाईँको पार्टीले, होइन?
त्यो परिस्थितिले तय गर्ने कुरा हो र मुलुकको राजनीतिले तय गर्ने कुरा हो, यो आफ्नो ठाउँको त्यो विषय हो। तर म सरल ढङ्गले मैले बुझेको कुरा, हामीले नागरिकता विधेयकलाई खुकुलो पार्नु हुँदैन। प्रत्येक नेपालीले बुझ्ने कुरा यो हो। यो चाहे त्यो कुनै कुनै पार्टीको समर्थक, कुनै पार्टीको सहयोगी, कुनै पार्टीको मतदाता भए पनि मैले एउटा कुरा भन्छु, हामी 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 हाम्रो मुलुकमा भारतबाट एक एक जिल्लाका व्यक्तिहरू आउने बित्तिकै पनि नेपालीहरू त अल्पमतमै पर्छन् हिमालजी।
त्यो विषय हो, तर होइन, विषय तपाईँहरूको यो सत्यमा आधारित होला होइन, तर भनेको मैले अझ एमाले पार्टीलाई मान्छेले अहिले प्रश्न गर्ने गरेका, जनताले प्रश्न कहाँबाट छ भने यो राष्ट्रियतासँग जोडिएकै विषय, यही अहिलेकै प्रश्न दोहोऱ्याएँ क्या मैले, फेरि यो दोहोऱ्याउँदै अझै जवाफ आएन।
यो विषय त यो हो नि, हो
एमाले मौन बस्छ, पार्टी मौन बस्छ, संसदमा सांसदहरू मौन बस्नुहुन्छ भने संसदमा त मौन बसेको हो नि त, तपाईँहरूले विरोध गर्नु भएन। अनि एमाले पार्टी जनताको लागि किन चाहियो? जनतालाई चाहिने बेला एमाले बोल्दैन, एमालेका सांसद बोल्नुहुन्न, अनि एमाले पार्टी जनतालाई किन चाहियो भनेर यो प्रश्न गम्भीर ढङ्गले उठाएका छन् त्यति बेला।
होइन, यो नबुझेर यो कुरा हो। एमाले पार्टी त नेपाली जनतालाई आवश्यक पार्टी हो, मुलुकको समृद्धिका लागि, मुलुकको विकासका लागि, मुलुकको यो देशको राष्ट्रियतालाई जोगाउने। हामी कालापानीमा जुन अहिलेको हेर्नुहोस् न, त्यो नक्सा कसले बनायो त? एमाले बनायो। एमालेकै बालामा त्यो नक्सा हामीले पास गऱ्यौँ नि, त्यो संसदमा त्यो पास भएको छ। जबकि त्यो भूमि त्यहाँ हामीले त्यो भारत त त्यसमा अहिले पनि भारतले कब्जा गरेको छ
ल्याउन सक्नु भएन, ल्याएरै छाड्छ भन्नुहुन्थ्यो त्यति बेला सरकारमा हुँदा तपाईँहरू।
भने होइन, हामीले लिने भन्ने प्रश्न बेग्लै हो, तर हामीले त्यो उसको अधीनमा हुँदा हुँदै पनि हामीले हिम्मत गर्यो एमाले कि त्यो नक्सा बनाएर यो नेपालको भूमि हो है भनेर हामीले देखायौँ, दुनियाँमा देखायौँ हामीले। भने यो विषयमा एमाले पार्टी नेपाललाई, नेपाली जनतालाई आवश्यक हो भन्ने विषय त यही हो।
तपाईँहरूले यो नागरिकता सम्बन्धी विधेयकलाई मौन ढङ्गबाट समर्थन गरेको हो कि होइन? प्रश्न चाहिँ
होइन, मौन ढङ्गबाट हामीले समर्थन गरेको चाहिँ होइन। यो मौन बस्नु भनेको कुनै विषयको समर्थन होइन, समर्थन
होइन, तर कुनै विषयमा मौन बस्नु भनेको त समर्थन गरेको भन्छ नि होइन? एमसिसीका विषयमा अहिले एमसिसीले जे गर्यो मौन बस्यो, त्यसले गर्दाखेरि उसले मान्यो भनेर तपाईँहरू मानिरहनु भएको छ होइन त?
होइन। त्यो
त्यो हिसाबले हेर्दा तपाईँहरू मौन बसेको भनेको चाहिँ मानेको एमाले पनि मान्यो।
यो एउटा कुरा म तपाईँलाई अझै प्रश्न पार्छु। पार्लियामेन्ट जुन संसदको नियमावली छ, त्यो संसदको नियमावलीमा मौन बस्नु भनेको समर्थन हो भन्ने विषय कहीँ कतै लेखिएको छैन। मौन बस्न सक्छ, त्यो उसको अधिकार हो, त्यो उसको राइट, त्यो सार्वभौम अधिकार
त्यसो भए अब यसले जुन 7 वर्षीय हदम्याद नराखिकन यो नागरिकता सम्बन्धी विधेयक पारित भएपछि यसले पार्ने प्रभाव के के हुन्छन्, यसका खतराहरू के के हुन्छन्? राष्ट्रियतासँग जोडिएको विषय भएको हुनाले राष्ट्रियतामा के खतरा आउँछ अब तपाईँहरूको बुझाइ के हो?
हो त्यो ठिक प्रश्न गर्नु। हाम्रो बुझाइ के हो भने हामी अहिले पनि हाम्रो मुलुकमा, तपाईँलाई थाहा छ, हाम्रो मुलुकमा राजनीतिमा यस्तो किसिमको पार्टीहरू, यस्ता किसिमका अब चाहिँ विद्यमान छन् कि भारतबाट हुने जुन राजनीतिक आदेशहरू हुन्, जुन राजनीतिक निर्णयहरू हुन्, ती निर्णयहरू आफ्नो तरिकाले यहाँ चाहिँ प्रवेश गरेका हुन्छन्।
के नेपालीहरू अब अल्पमत पर्छन्?
यो अब त्यो होइन, नेपालीहरू त अब निश्चित पनि यो यदि यो विधेयक जान्छ भने अल्पमतमा पर्छन् यहाँ।
राष्ट्रियतामाथि त्यसो भए खतराको घन्टी बज्यो।
राष्ट्रिय खतराको घन्टी बज्यो भन्दा पनि अब त्यो खतराको घन्टी बज्नु भन्ने कुरा बेग्लै भयो। तर मूल विषय के हो भने नेपालीहरू अल्पमतमै बस्छन्। यो कुरा मान्नुहोस्। अब अहिलेको 10 वर्षपछि तपाईँ जानुहोस् त जनगणना गर्नु। अहिले पनि हामीले देख्यौँ, तपाईँलाई म एउटा कुरा अनुभवमा म तपाईँलाई बताउँछु। हाम्रो पहाडतिरको जुन हामीले बनाउने बेलामा जुन निर्वाचन क्षेत्रहरू छ नि हिमालजी, ती निर्वाचन क्षेत्रहरूमा पहिला दुई दुईवटा थिए, तिन तिनवटा थिए पहाडी जिल्लाहरूमा। पछिल्लो चरणमा जब जनसङ्ख्याको आधारमा हामीले निर्वाचन आयोगले यो हामी निर्धारण गऱ्यौँ हाम्रा निर्वाचनका क्षेत्रहरू, पहाडको जुन निर्वाचन हो क्षेत्र हो त्यो तराईमा आएको छ। यो जहाँसुकै पनि म दार्चुलामा दुईवटा थिए, अहिले एउटा छ। बैतडीमा तिनवटा थिए, त्यहाँ दुईवटा थिए, त्यहाँ अहिले एउटा छ। यो तमाम यो देशभरि यो श्रृङ्खला चलेको छ भने यो
तपाईँहरूका सांसदहरूले अहिले फिजीकरण बनाउन खोज्यो सरकारले भनेर आरोप पनि लगाउनु भएको छ कि फिजी या सिक्किमीकरण हुने त्यस्तो किसिमको सङ्केत पनि गर्छ र अहिले?
अब सिक्किमीकरणको सङ्केत त अहिले होइन, त्यसै बेला भएको थियो जुन बेला सिक्किमलाई नेपाल उसमा भारतले आफूमा गाभेको थियो। हाम्रो त्यो बेला पनि नेपालमा विद्यार्थीहरूले त्यो मल्टी पार्टी नभएको बेला पनि पञ्चायतको शासनमा पनि हामी यो विरोध गरेका थियो भारतको भने त्यो नेपालीको एउटा नेपालीपन हो, त्यो राष्ट्रियताको विषय हो। हामीलाई सिक्किम त कुनैले पनि बनाउन सक्दैन। हामी यो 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 चाहिँ उनीहरूको दिवा सपना हुन सक्छ। अब बल्ल सरदार एकटा कुरामा
ए त्यसो भए नेपाली अल्पमतमा परेको भने सिक्किमीकरण या फिजीकरण हुने सम्भावना त छैन
अब त्यो अहिले भोलिका
होइन? कतिपय यो किसिमको भ्रम पनि सिर्जना गरिएको छ नि, यस्तो किसिमको कता कता तपाईँका नेताहरू या चाहिँ बाहिर यो किसिमको चर्चा पनि हुन थालेको छ।
होइन होइन हामी यो भ्रम चाहिँ फिच्दैन। म आफू व्यक्तिगत रूपमा पनि यो भ्रमको पक्षमा छैन, तर परिस्थिति त्यतातिर जान सक्छ के
ए खतरा छ भन्नुहोस् न त, खतरा छ
त्यो यो खतरा छ भन्ने कुरा छ, त्यो त निश्चित पनि छ। हामी कुनै अब हाम्रो खुला सिमाना छ जहाँ
त्यो भनेको राष्ट्रियता नै खतरामा छ भन्नु त हो नि होइन?
होइन, अब यो त्यो जुन भाषामा पनि तपाईँ लिनुहुन्छ त्यसलाई एउटा कुरा के बुझ्नुहोस् भने नेपालको यत्रो लामो सिमाना जुन छ यो खुला सिमाना छ, जहाँ कति मान्छे आउँछ भारतबाट वा भन्ने कुराको कुनै लेखाजोखा छैन, कुनै टिपोट छैन भने त्यहाँ चाहिँ यो यस्तो किसिमको नागरिकता विधेयक बनायो भने नागरिकता जुन अहिले पेश भएको छ त्यसले गर्दाखेरि मैले त भनिहालेँ नि, हामी त निर्वाचन क्षेत्रहरू जति सबै जनसङ्ख्याको आधारमा तल जनसङ्ख्या हुने र तल आउने, अनि जिल्ला डाँडा काँडा नेपालका डाँडा काँडा जुन हुन् ती सबै एक एक निर्वाचन क्षेत्रमा बस्ने।
त्यसो भए यो सरकार, अहिलेको सरकारले यो विषय तपाईँले भनेकै विषयमा या चाहिँ सिक्किमीकरण या फिजीकरणको त्यो बाटोतर्फ जान सक्छ, राष्ट्रियता खतरामा पर्न सक्छ भनेर बुझेको छैन कि बुझी बुझी पनि यो काम गरिरहेको छ?
अनि भन्नुहोस्, अनि हजुर
तपाईँहरूको के हो बुझाइ?
अब हाम्रो यो यसमा चाहिँ बुझेको छैन वा बुझेको छ भन्ने कुरामा धेरै कुरा केही बुझेका पनि हुन्छन्।
के बुझी बुझी पनि त्यो बाटोतर्फ लान खोज्दै हुनुहुन्छ?
होइन, धेरै कुरा बुझेका किन हुन्छन् भने भारतीय प्रभाव यस्तो छ कि नेपालमा भारतले ती पार्टीहरूलाई सहयोग नगरेपछि सरकारै चलाउन सक्दैन भन्ने एउटा साइको छ।
भारतलाई खुसी बनाउनको लागि यो विधेयक पास गरेको हो भन्ने तपाईँहरूको आरोप हो?
हो, निश्चित छ। भारतले संविधान यो पास गर्ने बेला पनि भारत सरकारले आफ्नो दूत पठाएको थियो नि त, यो संविधान पास नगर है भनेर। अनि त्यसको प्रभाव एउटा ठुलो क्षेत्रले संविधान बनाएको दिनमा हामीले उज्यालो गऱ्यौँ, बत्ती बाल्यौँ, उहाँहरूले ब्ल्याकआउट गर्नुभयो भने यो त तपाईँ सबैले देखेको विषय हो।
त्यसो भए आज
यो फ्याक्टलाई हामी किन बिर्सिन्छौँ?
यो विषयमा एमाले राम्रोसँग बुझेको छ, नागरिकता विधेयक पास गरेपछि नेपालको राष्ट्रियतामाथि कति खतरा उत्पन्न हुन्छ या नेपालीहरूलाई अल्पमतमा पार्ने षड्यन्त्र हुन सक्छ भन्ने कुरा चाहिँ एमाले राम्रोसँग बुझेको छ। काङ्ग्रेस या माओवादी या सरकारमा रहेका पार्टीहरूले अहिले बुझेका छैन हो?
अब उहाँहरूले राजनीतिक पार्टीहरूले वा नेताहरूले नबुझेको भन्ने कुरामा म भन्न सक्दैन, उहाँहरूको आफ्नो विषय हो।
ए
हेर्नुहोस् त्यो कुरा। तर एउटा कुरा के हो भने सत्तामा टिकिरहनका लागि उहाँलाई त्यो शक्तिको सहयोग आवश्यक छ भन्ने कुरा उहाँहरूले बुझ्या छ। आफू सत्तामा टिकिरहनका लागि उहाँहरूले त्यो कुराहरू गर्नुहुन्छ, नत्र यो के आवश्यक थियो यो विधेयक भन्नुहोस् त? आखिरमा यसको आवश्यकता नेपाली हो भने त सरासर नागरिकता लिइरहेको छ नि। आखिर कुन कुन नेपालीलाई रोकिएको छ नागरिकता लिनुबाट? आप्रवासीहरूलाई पनि नागरिकता दिएको छ, उनीहरूका आफ्ना नियमहरू छन् भने आखिर यो त चलिआएकै विषय छ नि। तर एकमुष्टै भत्तै आएर 30 लाख मान्छे तपाईँका मुलुकमा थपिन्छन् भने हाम्रो स्थिति के हुने? ती आउने कहाँबाट हुन्?
अब एमाले के गर्छ त्यसो भए? एमालेको धारणा के छ? एमाले पार्टीले के गर्छ? तपाईँहरूका सांसद के गर्नुहुन्छ? तपाईँले भनेअनुसार त्यो किसिमको खतरा आउने अवस्था सिर्जना सरकारले गर्यो भने तपाईँको पार्टीले के गर्छ त?
हो, यो महत्त्वपूर्ण कुरा गर्नुभयो। हाम्रो पार्टीले यस विषयमा अध्ययन गर्छ, छलफल गर्छ, जनताका बीचमा जान्छ, पार्टीहरूका बीचमा यो विषयलाई उठाउँछ र यो उठाइसकेपछि यो यसबाट हुने बेफाइदाहरू यो हुन्, यसकारण यसरी जानुहुन्न भन्ने कुरामा निश्चित पनि एमाले आफ्नो धारणालाई लिएर आउँछ।
ल ठिक छ। अब यो विषयलाई मैले यही टुङ्गेँ। अब अर्को विषय अलि अगाडि अलिकति ओझेलमा नि परेको र यी पछिल्लो राजनीतिक घटनाहरूले ओझेलमा पारेको, तपाईँको पार्टीलाई पनि आरोप लागेको र गभर्नरलाई पनि आरोप लागेको विषय, एम अधिकारीको विषय। यति बेला एम अधिकारी भन्ने पात्र कहाँ छन्? एमाले खोज्यो कि खोजेन? कि पलायन भइसके? एमालेलाई केही जानकारी आयो कि आएन?
अब यो विषय मलाई थाहा छैन। यो एम अधिकारी को हुन् भन्ने कुरा मेरो उसमा
तपाईँ एमालेको सल्लाहकार,
म सल्लाहकार निश्चित हुँ, तर यो गभर्नर र एम अधिकारी को हुन् भन्नेको विषयमा यो जुन प्रचार आएको छ यसमा मेरो भनाइ केही छैन। त्यो गभर्नरले आफ्नो कुरा आफै खण्डन गर्नुहुन्छ।
किन पार्टीले यसमा नबोल्नु भनेको छ तपाईँहरूलाई?
पार्टीले होइन, पार्टीले केही भनेको छैन।
यो विषयमा मौन रहनु, कुनै पनि विषय नबोल्नु भन्नुभएको छ कि पार्टीको निर्णय हो कि के हो?
होइन होइन होइन, त्यो त्यस्तो केही गरेको छैन हिमालजी। पार्टीले यसमा कुनै विषय छैन। मैले भनेको कुनै यदि राज्यको अङ्ग पदाधिकारी उसका विरुद्धमा लागेको आरोप आफैले खण्डन गर्नुहुन्छ। हामीले किन खण्डन?
एमाले पार्टीलाई लागेको आरोप एमाले खण्डन गर्नु पर्यो कि परेन?
एमाले लागेको
एमाले एम अधिकारी खडा गर्नु पर्यो कि परेन?
गर्ला, एमाले जरुर पनि गर्ला एम अधिकारी को हो भन्ने कुरा। अब त्यसमा
कि अहिले पछिल्लो समय घटेका यी राष्ट्रिय घटनाहरूले एकपछि अर्को गर्दै तपाईँहरूको त्यो जुन विषय या तपाईँहरूलाई लाग्यो आरोप त्यो अहिले ओझेलमा पर्यो, यस कारणले गर्दाखेरि यसलाई चर्चा नगरौँ भन्न खोज्नु भएको हो?
होइन, यो चर्चाको विषय नै होइन। हेर्नुहोस्, कुन कुन व्यक्ति कुन पार्टीमा कहाँ छ, कसले कसलाई भोट दिन्छ भन्ने कुरा चर्चाको विषय हुन्छ र यो त उसको आफ्नो इच्छा हो।
चर्चाको विषय हो नि।
कसले कुनै गभर्नर छ, कुनै सचिव छ, कुनै सहसचिव छ, उसका आफ्ना भोट दिने ठाउँहरू हुन्छन्।
अनि एम अधिकारी भन्ने व्यक्तिको बारेमा प्रश्न उठे पछाडि आफ्नो कार्यकर्ता हो भने कार्यकर्तालाई तपाईँहरूले व्यवस्था गर्न मिल्छ त?
यो व्यवस्था त निश्चित पनि गरेका छैन होला पार्टीले। अब यो यो यो
कस्तो विषय आयो होइन? अब जस्तो अब राम दाहिने भएपछि के अरे हनुमानको के सिप लाग्छ र भन्ने पनि भनाइ छ कि त्यो उखानले पनि तपाईँको पार्टीलाई छुन्छ या अहिलेको विषयलाई छुन्छ?
यो विषय वास्तवमा यो विषय कुनै चर्चाको विषय नै होइन। यसलाई त्यत्तिकै चर्चा स्टन्ट बनाएको हो। यो के छ र त्यसमा भन्नुहोस् त, यो विषयमा एम गभर्नर एम
गभर्नर पार्टीको एउटा कार्यकर्ता हुनुभयो भनेर आरोप लाग्यो क्या मेन चाहिँ। अब एउटा चाहिँ राष्ट्र ब्याङ्कको गभर्नर पार्टीको कार्यकर्ता हुनुभयो, एम अधिकारी भनेको महाप्रसाद अधिकारी नै हो भनेर यत्रो आरोप लागेपछि अहिलेसम्म यसको खण्डन गरेर वास्तविकता के हो भनेर एमाले पार्टीले बाहिर ल्याउन सकेन होइन?
एम एम त्यो
आरोप लागिरहने भयो, यसको प्रकाश पार्नुपर्ने कर्तव्य एमाले पार्टीको खोइ त गरेको।
महाप्रसाद अधिकारी र एम अधिकारी भन्ने व्यक्तिहरू फरक फरक हुन सक्छन्। यो कुरा बुझ्नुहोस् न।
फरक हुन सक्छन् मात्रै भनेर त भएन, फरक हो भने फरक ल्याउनु पर्यो, होइन भने होइन भनेर चाहिँ यो भनेर देखाउनु पर्यो होइन त?
यो
आरोप लागेपछि त्यो त हो नि त।
होइन, कुनै
यो प्रश्न त तपाईँहरूले यसलाई निश्चित बनाइदिनु पर्यो नि त, सधैँभरि प्रश्न मात्रै सोधेर त भएन यो प्रश्न।
यो यसले अब यो जब त्यो विषय आवश्यक पर्ला त्यो बेला त्यो प्रश्न पार्टी बोल्ला। तर यहाँ महाप्रसाद अधिकारी, मोहन प्रसाद अधिकारी वा मोहनदेव जोशी वा मोहनदेव अधिकारी भन्ने विषयहरू त ती हुन सक्छन् आफ्ना नामहरू। कुन को कसकोसँग भेटिन्छ भन्ने कुरा त यो निश्चित भएन। म भोजराज जोशी छु, मेरा नामका अरू साथीहरू धेरै मान्छेहरू छन् नि, उहाँहरूलाई
तपाईँले एउटा मात्रै प्रश्न, अन्तिम प्रश्न गरेँ, यसमा तपाईँले एउटा मात्रै गर्नु, धेरै तपाईँलाई जानकारी छैन पनि भन्नुभयो।
हजुर हजुर हो,
यदि पार्टीका पार्टीलाई नै आरोप लाग्यो हैन, एउटा चाहिँ निष्पक्ष ढङ्गले काम गर्नुपर्ने गभर्नरलाई नै आरोप लाग्यो भने पार्टीले एम अधिकारी भनेको यो हो भनेर सारा भ्रममा जो जो परेका छन् तिनीहरूलाई एम अधिकारी भन्ने पात्र यी हुन्, तपाईँहरूले थाहा पाउनु सबै एमालेका कार्यकर्ता यी हुन् भनेर प्रकाश पार्न किन सकेन होला? तपाईँको बुझाइ चाहिँ के हो?
अनि सक्छ त्यो पार्टीले किन नसक्नु, त्यो आफ्नो समय उपयुक्त समयमा गर्ला, यो तपाईँलाई म विश्वास दिलाउँछु। यसमा कुनै
उपयुक्त समय भनेको चाहिँ कहिले हो भन्ने प्रश्न
दोविधामा नबस्नुहोस्। त्यो चाहिँ यो गर्छ, किन नगर्नु?
यो गर्छ।
त्यसमा हामीलाई हाम्रो पार्टीमा यम अधिकारी उहाँ हो भन्ने कुरा भन्छ नि।
तपाईँ सल्लाहकार हो, के सल्लाह दिनुभएको छ? यो बाहिर ल्याउनुहोस् भन्नुभएको छ कि के अब यसलाई गुप्त पार्नुहोस् भन्नुभएको छ?
होइन, हामीले यो विषयमा हाम्रो कमिटीमा कुनै छलफल उठेको छैन, तपाईँलाई म भनिदिन्छु।
के सल्लाह दिनुभएको छैन? सल्लाहकारको भनेको त सल्लाह दिने हो होइन त?
होइन, सल्लाह दिने हो, तर हाम्रो विषयमा हाम्रो पार्टीमा यो सल्लाहकार कमिटीमा यस विषयमा कुनै छलफल भएको छैन।
छलफल भएको छैन।
यो पार्टीको
छलफल गर्नुपर्ने विषय हो कि होइन?
अब छलफल गर्नुपर्ने विषय मैले देखेँ हाम्रो सल्लाहकार कमिटीमा छलफल गर्ने विषय निश्चित पनि होइन। जब अवस्था होला हामी आफ्नो तरिकाले त्यो कुरा
ल ठिक छ, यसलाई नि बिटमा हारे। अब अर्को प्रश्न, म अर्को विषयमा गएँ है त।
हस् हस्।
अर्थमन्त्री जनार्दन शर्मामाथि जे आरोप लाग्यो, उहाँले मध्यरातमा कुनै अमुक व्यक्ति ल्याएर करको दर हेरफेर गर्नुभयो भन्ने आरोप लागेपछि छानबिन समिति बन्यो, संसदीय विशेष छानबिन समिति बनेपछि अहिले 10 दिनको म्याद सकियो, फेरि 7 दिन थपेको छ क्यारे। यसमा पनि कुनै टुङ्गोमा पुर्याउन नसकिकन एमाले सांसदहरू संसदभित्र चर्को आलोचना गर्ने अनि कुनै पनि निष्कर्ष ननिकालिकन यसलाई नै स्वीकार गरेर या कुनै निष्कर्ष ननिकालिकन हस्ताक्षर गरेर प्रतिवेदन तयार पार्ने त्यो अन्तिम बिन्दुमा हुनुहुन्छ भन्ने छ। यही हो सत्य? तपाईँलाई जानकारी छ कि छैन?
होइन, यसमा मलाई जानकारी छैन, तर मलाई एउटा कुरामा यो तपाईँहरूकै मिडियाबाट आएका विषयहरू हुन्। यो जुन उसको सिसी क्यामेरा छ त्यसका जुन दृश्यहरू छन् ती डिलिट गरिएका छन्। त्यहाँ गए त्यो आवश्यकै थिएन। मलाई एउटा सम्झना छ, म भरत मोहनजी अर्थमन्त्री भएको बेलामा म सांसद भएको मान्छे, म त्यो बेलाको म घटना बताउँछु। हाम्रो सुरु सुरुको एउटा अनुभव हो। भरत मोहनजी खाना बस्न सम्पूर्ण कुरा अर्थ मन्त्रालयमै गर्नुहुन्थ्यो। उहाँ कसैलाई भेट गर्ने कुनै सम्पर्क विहीन भएर उहाँले 2 दिन 3 दिन जति त्यो लाग्छ त्यो उहाँहरूको आफ्नो टिम थियो, बजेट बनाएर तयार भइसकेपछि मात्र भेट्नुहुन्थ्यो। भने अहिले त टेलिफोन भएका छन्, टेलिफोन भएको छ, कल डिटेल किन दिएन अहिले सरकारले? जनार्दन शर्माजीको अर्थमा
छानबिन प्रक्रिया प्रभावकारी भएन होइन? यो जुन छानबिन प्रक्रिया अगाडि बढ्यो यो प्रभावकारी हुन सकेन।
छैन, यो देखाउने मात्र हो। हाम्रा सांसदहरूले विरोध गरेर यो समिति गठन गर भन्ने कुरा जुन गर्यो,
एमाले सांसदहरू पनि यो विषयलाई मान्न तयार भइरहनु भएको छ। अब यो चाँडै नै निर्णायक रूपमा चाहिँ टुङ्गोमा नपुगिकन सार्वजनिक हुँदैछ भन्ने विषय छ।
त्यो विषयमा मलाई जानकारी भएन, मैले तपाईँलाई पहिले नै भने।
अनि फेरि त्यो बयान लिने क्रम चाहिँ सबैलाई, सबै कर्मचारीलाई एकै ठाउँमा राखेर भोज भतेर गर्न ल्याए जस्तो गरी बयान लियो भन्ने छ नि, त्यो कसरी हुन्छ?
तर
यो प्रक्रिया कसरी गरिन्छ? यो तपाईँलाई त केही अनुभव पनि छ।
होइन, यसमा
त्यो बयान लिने चाहिँ एकै ठाउँमा राखेर हुन्छ कि भनौँ न छुट्टै छुट्टै ढङ्गबाट एक दुईजना राखेर गरिन्छ? कसरी गरिन्छ यो?
बयान लिने प्रक्रिया त छुट्टै छुट्टै गरिन्छ।
त्यहाँ त सबैलाई एकै ठाउँमा राखेर
अब त्यो सबै, अब त्यो मैले यो सबैलाई एकै ठाउँमा राखेको छ वा त्यो प्रक्रियाका बारेमा त्यो प्रक्रिया चाहिँ ठिक भएन।
गरिएको छ, त्यो प्रक्रिया ठिक भएन नि त होइन? त्यो हिसाबले पनि यो छानबिन समितिले जुन काम गर्यो, यो जुन ढङ्गले गर्नु पर्थ्यो, यो प्रक्रिया अलिकति ठिक भएन भन्ने निष्कर्ष निकाल्न सकिन्छ?
जसले त्यो ग्यादर कुनै विषयमा कुनै विषयलाई यदि हामी छानबिन गर्छौँ भने, यहाँ म वकिल पनि हो, वकिलको हैसियतले पनि त्यो आरोप लागेका व्यक्तिका बारेमा बुझ्ने हो भने त एक्ला एक्लै बुझ्नुपर्छ, उसको बयानहरू एक्ला एक्लै गर्नुपर्छ। दुईजना मान्छेलाई सँगमा राखेर बयान गर्नुको त कुनै औचित्य छैन। त्यसले के हुन्छ?
हामी कहाँ छानबिन समिति त्यति प्रभावकारी नहुने, छानबिन समिति बन्ने तर त्यसले कुनै निष्कर्ष ननिकालिकन त्यो टुङ्गिने क्रम छ नि। किनकि यो किन यस्तो हुन्छ कि छानबिन समितिले अहिले जुन काम गर्यो यो एमालेबाट छनौट हुनुभएका छानबिन समितिमा रहनुभएका सांसदहरू पनि कतै मिलोमतोमा त हुनुहुन्न भन्ने प्रश्न गर्दाखेरि के हुन्छ? गलत हुन्छ कि सही?
होइन, एमालेबाट छनौट भएका सांसदहरू पनि का बारेमा त्यो विषय त्यो उहाँहरूले नै छानबिन हुनुपर्छ भनेर त्यत्रो सङ्घर्ष गरेको, त्यत्रो आवाज उठाएको भने यसमा मिलोमतोको विषय नै होइन यो, होइन।
ए कहिलेकाहीँ मिलोमती पनि हुन्छ यस्तो विषयमा? हुँदैन है।
किन संसदीय समितिमा कुनसँग मिलोमतो गर्ने? उहाँहरूले आफैले त्यो माग राखेको छ। बहुत मुस्किलले त सरकार यो पार्लियामेन्टबाट यो गठन भएको छ भने त्यसमा मिलोमतो किन हुने? मिलोमतोको कुनै अब छैन त्यो। अब बाहिरबाट कसैले केही भन्छ मिलोमतो भयो आदि इत्यादि भने त्यस्तो भ्रममा हामीले पर्नु चाहिँ पर्दैन।
अब अहिले चर्चामा आएअनुसार एमाले बाहेकका कम्युनिस्ट पार्टीहरू समाजवादी केन्द्र निर्माण गर्नको लागि छलफलमा हुनुहुन्छ र एमालेलाई, विशेष गरी एमालेलाई कमजोर बनाउनको लागि भन्ने उहाँहरूको निष्कर्ष पनि छ क्यार। अब तपाईँहरू के गर्नुहुन्छ? तपाईँहरूलाई त कमजोर बनाउनको लागि एउटा किसिमको एकता हुँदैछ, एमाले अब कहाँ जान्छ, कोसँग एकता गर्छ या कोसँग तालमेल गर्छ?
होइन, यो राम्रो विषय, यो प्रसङ्ग जुन अहिलेको हो यो समसामयिक विषय हो। हाम्रो पार्टीको अध्यक्ष कमरेड केपी ओलीको जुन उहाँले बोलेका कुराहरू तपाईँहरूले सुन्नुभएको होला। अहिले पनि नेकपा एमाले पपुलर भोटमा हामी सबभन्दा अगाडि छौँ, जबकि उहाँहरूले 5 पार्टी एक मिलेर बनाएको जुन गठबन्धन हो त्यो गठबन्धनको भोट र हाम्रा मतहरू हेर्दै जानुहोस् न। उहाँहरू यदि एक्ला एक्लै भएर चुनाव लडेको भए निश्चित पनि उहाँहरूको यो स्थिति पोजिसन हुनेवाला थिएन। यो यस्तो यो अवस्था त सबैले बुझेको छ।
तपाईँहरूले पनि अरू साना पार्टीहरू राप्रपा, राप्रपा नेपाल लगायतका पार्टीसँग गठबन्धन गरेरै चुनावमा लडेको त हो नि।
अब त्यो यो हाम्रो त्यो पार्टीको नीति अनुसार चाहिँ होइन, कतै कुनै कुनै जिल्लामा ठाउँ परिस्थिति अनुसारले स्थानीय लोकल इलेक्सनका बारेमा त्यो भएको हुनुपर्छ।
साना पार्टी होलान् तर गठबन्धन गरेको त हो। फेरि आज समाजवादी केन्द्र भनौँ या वामपन्थी एकताको सबैभन्दा आवश्यकता परेको त एमालेलाई हो नि, किनभने एमाले पार्टी जनमतको हिसाबले पहिलो भयो तर अहिले सिट सङ्ख्याको हिसाबले दोस्रो भयो भनेपछि त एमालेकै लागि सबभन्दा अपरिहार्य रह्यो गठबन्धन, होइन त?
किन अब यो समाजवादी केन्द्र भनेको कुरा यो भोट, जनताबाट भोट बटुल्ने विषय होइन, यो मुलुकमा समाजवाद साँच्चीकै ल्याउने विषय हो। यसको लागि यदि कसैले एमालेलाई त्यो उसबाट बाहिर राखेर म बनाउँछु भन्ने कुरा त यो दिवा स्वप्न हुन्छ।
होइन, एमालेलाई पनि प्रस्ताव गर्ने भन्नुभएको छ क्यारे। एमाले हिजोका गल्ती कमजोरीलाई आत्मआलोचना गर्नु पर्यो, पार्टीका नेताले आत्मआलोचना गर्नु पर्यो, त्यस पछाडि समाजवादी केन्द्रमा नेकपा एमालेलाई पनि प्रवेश गराउन सकिन्छ, त्यो बाटो खुल्लै छ भन्ने उहाँहरूको धारणा छ। एमाले समाजवादी केन्द्रमा प्रवेश गर्न चाहन्छ?
एमाले मैले एउटा कुरा पहिले नै भनिसकेँ, समाजवादी केन्द्रको निर्माणका लागि एमालेलाई म बाहिर राखेर म यो केन्द्र बनाउँछु भन्ने कुरा त सम्भवै विषय छैन। यहाँ कङ्ग्रेसलाई राखेर त्यो समाजवादी केन्द्र बनाइने हो र अहिलेको जुन सरकार चलाएको छ यी सरकारमा रहेका पार्टीहरूलाई राखेर हामी समाजवादी केन्द्र बनाउँछौँ भन्ने सोच त्यहाँभित्र कसैले राख्छ भने त्यो त गलत सोच हो नि, त्यो त जनताले बुझेका छन्।
यो स्थानीय तहको निर्वाचन पछाडि तपाईँहरूले जुन जति स्थानमा विजय प्राप्त गर्नुभयो, जनमतका हिसाबले तपाईँहरू पहिलो तर शीर्ष सङ्ख्याको हिसाबले दोस्रो हुँदा तपाईँहरूले पनि आफूलाई कमजोर महसुस गरेको र तपाईँहरूका पनि मासी चाहिँ गले भन्ने चर्चा हुन थालेको छ। मासी चाहिँ नेकपा एमाले पार्टीको र नेताहरूको अब लगभग लगभग गलिसकेकै हो।
होइन, हामी त्यो कुनै कुनै कार्यकर्ताको त्यो चाहिँ त्यो गलेको छैन। हामीले अझै पनि उहाँहरू गठबन्धन गर्दै गरेरै चुनाव लड्दा पनि नेकपा एमाले अगाडि नै हुन्छ। म तपाईँलाई यो कुरा भनौँ,
तपाईँहरू स्थानीय तहको निर्वाचन त्यही भन्नुहुन्थ्यो ताकि 5 दल लागुन् तर हामी चाहिँ क्विन्टल हौँ, उनीहरू त एक एक किलाका ढक भन्नुहुन्थ्यो। आखिर तपाईँहरूलाई चाहिँ माथि पुर्याइदिए ढक,
होइन त्यो यो अब त्यो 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 परिस्थिति अब अध्यक्ष कमरेडले त्यो परिस्थिति कुन परिस्थितिमा त्यो बोल्नुभयो त्यो कुरा बेग्लै हो।
एकापट्टिको मात्रै तल भयो, अर्को त माथि पुग्यो।
तर नेपाली, म तपाईँलाई वास्तविकता के भन्छु भने हाम्रो अध्यक्षले भनेको कुरा नेपाली जनताको मन मनमा नेकपा एमाले छ। आखिर हाम्रा मतहरू जुन हुन् ती मतहरू हामीसँग यथावत रहेका छन्। हामीले दोस्रो स्थानमा पुगेको त हामी तपाईँलाई म एउटा कुरा अझै पनि भन्छु कि हाम्रा आफ्ना कमजोरीहरू पनि छन्। हामीले हाम्रो पार्टीभित्रको जुन साथीहरूले इन्ट्याक्ट हुनुपर्थ्यो यस्तो चुनौतीको बेलामा उहाँहरूले त्यो नबुझेर आफ्ना केही स्वार्थहरू पनि राखे। त्यसले गर्दाखेरि पनि हाम्रा केही ठाउँमा उम्मेदवारहरू हारेका छन्।
प्रचण्ड या माधव नेपालले समाजवादी केन्द्र निर्माण गरौँ, तपाईँहरू पनि आउनुहोस्, कम्युनिस्ट पार्टीहरू गठबन्धन गरेरै चुनावमा जाउँ भनेर उहाँहरूले तपाईँहरूलाई प्रस्ताव गर्नुभयो भने अहिले नेकपा एमाले समाजवादी केन्द्रमा प्रवेश गर्न या चाहिँ समाजवादी केन्द्र बनाएर चुनावमा जानको लागि तयार छ कि छैन?
हो, होइन, हामी त्यस्तो तयार छैनौँ। प्रचण्ड वा माधव नेपालजीसँग हामी अहिले गठबन्धन गरेरै चुनावमा जाने भन्ने कुरा अहिलेसम्म आजका मितिसम्म कुनै सोच पार्टीमा छैन, कुनै छ।
किन छैन? छलफल चलिरहेको छ आज, हेर्नुहोस् आज दोस्रो तहका नेताहरूको हेर्नुहोस् त, बाक्लै भेटवार्ता भइरहेको छ, छलफल चलिरहेको छ, गठबन्धन गर्नुपर्छ, अब चाहिँ गठबन्धन बिना वामपन्थीले गठबन्धन नगरे देश दुर्घटनामा जान्छ भन्नेसम्मको निष्कर्षमा पुगिसक्नुभयो तपाईँहरूका नेताहरू अहिले।
अब यो म एउटा कुरा तपाईँलाई भनौँ, म हिमालजी, हामी कमरेड प्रचण्डको विचारमा कहिले पनि स्थिरता रहेन। अब हेर्नुहोस् न, काङ्ग्रेस त्यो गएका जुन सरकार निर्माण गर्ने बेलामा पनि उहाँले केपी ओलीलाई जुन तरिकाले बाहिर राख्नुभयो, योभन्दा पहिला कङ्ग्रेससँग मिल्नुभयो, पहिला त्योभन्दा पहिला हामीसँगै मिलेर अगाडि जानुभयो। त्यसपछि यो गिर्जा बाबुलाई, इतिहासको विषय हो यो त, गिर्जा बाबुलाई हामी राष्ट्रपति बनाउँछौँ भन्नुभयो, त्यो अर्को डक्टरलाई त्यो ल्याएर चुनाव लडाउनु भयो भने उहाँको विचार कहाँनिर स्थिर रहनुभयो रह्यो? उहाँ यो यो म अब म मेरो कुरा टुङ्ग्याउनुहोस्।
आज हेर्नुहोस् तपाईँको पार्टीभित्र पनि
यो कमरेड प्रचण्डको भयो। माधव नेपालजी जुन पार्टीको 14-15 वर्षसम्म महासचिव हुनुभयो, जसले पार्टी त्यत्रो सञ्चालन गर्यो, ती व्यक्ति पार्टी छोडेर हिँड्थे र नेपाली काङ्ग्रेसको रुख चिन्हमा भोट दिएर उहाँले सरकारमा केही साथीहरूलाई पठाउनु भयो। उहाँको उपलब्धि त्यतिकै न हो। र अहिले के पाउनुभयो? 4% भोट पाउनुभयो भने अब उहाँहरूले हामी समाजवादी केन्द्र बनाउँछौँ, निर्माण गर्छौँ भनेपछि नेपाली जनताले पत्याउँछ कि पत्याउँदैन त्यो कुरा?
तर आज तपाईँको पार्टीभित्र नि पृथ्वी सुब्बा गुरुङ या भीम राउल, घनश्याम भूषाल लगायतका नेताहरूले कम्युनिस्ट पार्टीको एकताको औचित्य नै छैन, भनौँ कम्युनिस्ट पार्टी एकता हुन आवश्यक छ भनेर निकै उहाँहरूले आफ्ना विचार राखिरहनु भएको छ।
यो
पार्टीभित्रै तपाईँहरूलाई दबाब पनि छ अब कम्युनिस्टको एकता गराउनको लागि। मेन अलिकति केही नेताहरूमा चाहिँ अझै पनि अहमता छ, ताकि एक्लै जितिन्छ भन्ने त्यो किसिमको अहमता अझै सकिएको छैन भन्छन्। अहमता पनि छ नेताहरूमा।
अब यो अहमता त कुनैमा कहिले पनि रहेन, हाम्रो नेताहरूमा कुनैमा अहमता छैन। म एउटा विषयमा तपाईँलाई बहुत नेपाली जनतालाई पनि थाहा भएको कुरा हो, आज यो अवसरमा तपाईँ मार्फत म भन्न चाहन्छु। हामीले के नेकपा एमाले हामीले आफ्ना सिटहरू घटाएर माओवादीहरूसँग, प्रचण्ड कामरेडसँग एकता गरेको होइन र? हामीले वामदेवजीलाई हटाएर त्यो बेला जनमोर्चालाई हामीले त्यो सल्यानमा सिट दिएको होइन। हामी कहाँनिर एकताका विरोधी भयौँ? एकताका विरोधी त नेकपा एमाले कहिल्यै पनि भएन नि। अब कहाँनिरको विषय आउँछ तपाईँलाई भनौँ, जब
तपाईँलाई यही सजिलो बनाउँछु, प्रश्न गर्न जवाब दिन सजिलो बनाउँछु। तपाईँहरूको चाहना भनेको अब नेपालमा कम्युनिस्ट पार्टीहरूको एकता हुन आवश्यक छैन, एमाले मात्रै एक्लै पार्टी कम्युनिस्ट पार्टी भएर अगाडि बढ्न सक्षम छ भनौँ, या चाहिँ कम्युनिस्टहरूको एकता आवश्यकता होइन अहिलेको भन्ने हो निष्कर्ष चाहिँ?
अब म होइन, त्यो निष्कर्ष हाम्रो कहिले पनि रहेन। म पुरा भन्नै तपाईँले, म कम्युनिस्टहरूको एकता आवश्यक छैन भन्ने कुरा हुन्थ्यो भने हामी विगतमा किन माओवादी पार्टीलाई हामीले एक उसमा लिएर आयौँ, एकताको उसमा एक गरेकै हो नि।
प्लिज।
आखिर उहाँहरूले कमरेड प्रचण्डले त्यो पार्टी कसरी सञ्चालन गर्न खोज्नुभयो भने जुन पार्टीमा उहाँ बस्नु भएको छ त्यो पार्टीको अध्यक्षका विरुद्धमा 19वटा बुँदामा त्यो उहाँले त्यो जुन लेखेको जुन नोट छ त्यो नोट पढ्नुहोस् न। त्यो नोटले आफै पनि त्यो विषयलाई त्यो उ गर्छ। हामीले उहाँले केपी कमरेडको भनाइ के थियो त्यो बेला पनि पार्टीको हामी विभाजनको पक्ष आदिमा कहिले पनि थिएनौँ। पार्टी नेताका विरुद्धमा ल्याएको जुन नोट्स हो त हो, भ्रष्टाचार आदि इत्यादि विषयहरू त्यो तपाईँले फिर्ता लिनुहोस् भन्ने विषय जुन हो।
तपाईँहरूले चाहिँ नेकपा एमाले पार्टीले चाहिँ जुन हिजो नेकपा विभाजन भए पछाडि एमाले पार्टीले जिम्मेवारी लिनुपर्ने, एमाले पार्टीका नेताले गरेका गल्ती, प्रधानमन्त्री हुँदा केपी शर्मा ओलीले गरेका गल्तीको बारेमा आत्मसमीक्षा, आत्मआलोचना गर्नुपर्ने विषय चाहिँ छन् कि छैनन् आज?
अनि ती विषय त अब पार्टीभित्र त यो आत्मसमीक्षाका विषय पार्टीभित्र, कम्युनिस्ट पार्टीभित्र जहिले पनि रहन्छ।
उहाँहरूले भनेको नि यही त हो नि, आत्मसमीक्षा गरौँ, कसबाट कति गल्ती कमजोरी भए, त्यसपछि आत्मा आलोचना या आत्मा चाहिँ एक किसिमको चाहिँ हामीले माझिसके पछाडि एकता गर्नलाई के गाह्रो भएर एकअर्काले आफूले चाहिँ आत्मालोचना गरे पछाडि, गल्ती कमजोरी स्वीकार गरे पछाडि एकता गर्न त के गाह्रो छ र भन्नुहुन्छ नि त उहाँहरू त।
अब त्यो उहाँहरूले के कुन सन्दर्भमा भन्नुभयो त्यो होइन, हामी कसका के गल्ती कमी कमजोरी छन् भन्ने कुरा उहाँहरू आफ्नो आफ्नो पार्टीमा गरून्, त्यो आफ्नो विषय, त्यो उहाँहरूको पार्टीको विषय हो।
तपाईँहरू स्वीकार गर्न तयार हो त?
तर नेकपा एमाले हामी के गर्नुपर्छ, हामीले कहिले पनि नेकपा एमाले कम्युनिस्ट पार्टीहरूको एकताका विपक्षमा रहेन। यो कुरा चाहिँ नेपाली जनतालाई म एक भन्न चाहन्छु कि हामी एकता, वाम एकताका विपक्षी विरोधी होइनौँ, तर वाम एक हजुर।
अब अन्तिमा अब वाम एकता हुने सम्भावना या पुरानो नेकपा विवाह के अरे पुनर्स्थापित हुने सम्भावना कति छ, या भनौँ समाजवादी केन्द्र निर्माण गरेर कम्युनिस्ट पार्टीहरू एक हुने सम्भावना कति छ, यसको बारेमा अलिकति भन्नुहोस्। केही सम्भावना देख्नुहुन्छ तपाईँ या त्यो सफल भइरहेको छ आज?
अब यो त्यो छलफल त भएको मलाई जस्तो लागेन।
सम्भावना छ कि छैन?
अब सम्भावनाहरू भोलिको राजनीतिमा त कुनै कुरा राजनीति सम्भावनाकै खेल हो, कुन
स्वार्थ मिल्यो भने नेताहरू रातारात भएर पनि कुन बेला के गर्नुहुन्छ थाहा हुँदैन होइन त?
बेला के हुन्छ भन्ने कुरा केही भन्न सकिँदैन मान्छे, त्यो बेला हो त्यो कुरा चाहिँ निश्चित त्यो हो।
स्वार्थ मिल्यो भने त्यहाँ पनि मेन विषय त यही नै हो।
त्यो बेला अब के हुन्छ थाहा छैन।
हिजो स्वार्थ मिल्यो एकता भयो, स्वार्थ मिलेन विभाजन भयो, फेरि स्वार्थ मिल्छ एकता हुन्छ, स्वार्थ मिल्दैन विभाजन हुन्छ।
अब अनि स्वार्थ भन्ने शब्द चाहिँ त त्यहाँ नराखौँ। र मुलुकको राजनीतिक परिस्थितिले के निर्माण गर्छ त्यो बेला त्यसरी अगाडि बढिनुपर्छ।
किन नराख्नु र, स्वार्थै त हो नि। राजनीतिक विषयभन्दा पनि नेताको स्वार्थ केन्द्रित ढङ्गले उहाँहरूलाई चित्त बुझ्यो भने त एकता त रातारात भोलि नै हुनसक्छ नि। त्यो त कुनै अनौठो कुरा भएर नेपालको राजनीतिमा तपाईँले भने जस्तै असम्भव नै छैन नि।
अब यो
दृष्टान्त हिजोको भनेको है मैले, त्यसले गर्दा आज देखिएको यो हो।
होइन, त्यो विषय अब त्यो राजनीति सम्भावनाकै खेल हो। राजनीतिमा अब स्वार्थ शब्द चाहिँ मदै नजोडौँ, किन म अब मेरो विषय नै छैन स्वार्थ त।
त्यसमा चाहिँ स्वार्थ जोड्नुहोस् न तपाईँ, पचाउन गाह्रो हुन्छ
हामीसँग कोही
तपाईँको नहोला, तर पार्टीका नेताहरूको त्यो स्वार्थले गर्दाखेरि जोडियो, स्वार्थ मिलेन फुटो भन्ने त छ।
पार्टीका नेताहरू कसको के छ भन्ने कुरा के भन्न सकिन्छ र? हाम्रै पार्टीभित्र पनि एउटा उम्मेदवारलाई हराउनलाई अर्को नेताले भूमिका खेलेको छ, त्यो त जगजाहेर छ। हाम्रा उम्मेदवार हारेका छन्, तपाईँहरूलाई नै थाहा छ भन्ने कसको के स्वार्थ थियो भन्ने कुरामा हामी जर्नली कार्यकर्तामा त्यो कुरा लिएर जाँदैनौँ। त्यो पार्टीले भनेको पनि होइन, त्यो उनीहरूको व्यक्तिगत आफ्ना कुराहरू भए। यसकारण हामी त्यो विषयमा हजुर
अलिकति सरकारका कुरा गरौँ है। यो सरकारले एक वर्ष पुरा पनि गर्यो, एक वर्षको काम कारबाही हेर्दाखेरि तपाईँहरूलाई कस्तो लाग्छ?
हजुर
सरकार सफल असफल ठिकै के भन्नुहुन्छ यसमा?
होइन, यो सरकार एकदम असफल। यो के विषय के हिसाबले भने यो सरकारको मूल कुरा अर्थनीति हो।
के हिसाबले भन्नुभयो?
सरकारको अर्थमन्त्रीले नै तपाईँलाई मुलुकको बजेट बनाउन निर्माण गर्ने बेलामा जब बाहिरिया मान्छेहरूलाई ल्याएर त्यहाँ बजेट निर्माण गर्छ भने के सरकार सफल भयो र?
होइन, अन्य विषय अर्थमन्त्रीलाई मात्रै जोडेर भएन नि त, समग्र सरकार, प्रधानमन्त्रीका काम कारबाही, अन्य मन्त्रालयका काम कारबाहीलाई नि त जोडेर भन्नुहोस् न।
होइन। सरकार अनि गृहमा शान्ति सुरक्षाका विषयहरू छन् अनेक, त्यो ठाउँ छ। अब निर्वाचनकै बेला, स्थानीय निर्वाचनकै बेलामा मैले तपाईँलाई भन्छु कि नेकपा एमालेका कयौँ कार्यकर्ताहरूलाई भित्र थुनेर राखिदियो। यो
यो तपाईँलाई एउटा चाहिँ भन्नु प्रतिशतको हिसाबले तपाईँले मार्क दिनु पर्यो भने, तपाईँ चाहिँ सरकारको जज बन्नु पर्यो भने सरकारलाई कति मार्क दिनुहुन्छ?
अब अहिले म अब सरकारको जज त म यो भन्न सक्दैन, किन आखिर सरकार, तर सरकार राम्ररी सञ्चालन भएको छैन, यति म तपाईँहरूलाई भन्न चाहन्छु।
यो सरकारले गरेका कामका बारेमा बाहिर काङ्ग्रेसका नेताहरू चर्चा गर्नुहुन्छ। संविधान एमाले ध्वस्त बनाउनेवाला थियो, त्यो जोगायौँ। लोकतन्त्र त झन् नामेटी बनाउनेवाला थियो, त्यो पनि जोगायौँ। संसदलाई त झन् बिचमै नामेट बनाउन खोजेको हामीले त्यो पनि जोगायौँ। एमाले चाहन्थ्यो निर्वाचन गराउन चाहँदैन थियो, हामीले निर्वाचन गरायौँ। उहाँहरूले भन्नुभएको कोभिड नियन्त्रण गऱ्यौँ। सरकारले अहिले जुन ढङ्गले गति लिएको छ, हिजो एमाले गरेका जुन जुन काम कारवाही थिए तिनलाई हामी सही ट्र्याकमा ल्यायौँ। यो सरकारले त राम्रो काम गर्यो नि, एउटा चाहिँ ट्र्याकमा आयो, उहाँहरूको त यो भनाइ छ त आज।
होइन, यो उहाँहरूको भनाइ, उहाँहरूको यो राजनीति हो। तर सत्य कुरा के हो भने इतिहास साँची छ। संविधानको निर्माता भनेकै एमाले हो। एमाले त्यो बेला संविधानलाई घोषणा गरौँ भनेर नगरेको भए संविधान चाहिँ घोषणा हुँदैन थियो हेमराजजी।
यी अहिले मैले भनेका 4-5वटा कुराहरू अहिलेको सरकारले गर्यो, यसलाई त तपाईँहरू स्वीकार गर्नुहुन्छ, राम्रै भन्नुहुन्छ होला नि।
होइन, अहिलेका विषयहरू सरकारले के गर्यो जनताको लागि भनिदिनुहोस् त। आखिर हामीले
जनताको लागि गर्नको लागि भन्दा पनि यो छोटो पिरियडमा संविधान र लोकतन्त्र र संसद जोगाउनको लागि बनेको सरकार हो, उहाँहरूले यही भन्दै हुनुहुन्छ नि त अहिले त, होइन र?
संविधानलाई त के संविधान जोगिएको छ, संविधानलाई कसले अप्ठ्यारोमा पारेर?
तपाईँहरूले संसदलाई विघटन गरेर संविधानमा नलेखिएको अधिकार प्रयोग गरेर बीच बाटोमै तपाईँहरूले संसद विघटन गर्नुभयो, जसले गर्दा संविधानमाथि खतरा आयो भनेर त
होइन, त्यो गलत हो त्यो कुरा। संविधान होइन, हाम्रै पार्टीका नेताहरूले भने पनि कस्तो छ भने हामीले संविधानलाई ध्वस्त गर्नका लागि त्यो अधिकार प्रयोग भएको होइन नि।
तपाईँकै पार्टीको नेताहरू भन्नुहुन्छ, भीमराव लगायतका नेताहरूको यो आलोचना छ।
आखिर संविधानलाई ध्वस्त गर्नका लागि त्यो अधिकार प्रयोग भएको हुन्थ्यो भने संविधानमा त्यो कुरा त उल्लेखै हुँदैन थियो।
अनि यो सरकारले अर्को काम पनि गर्यो भन्दै हुनुहुन्छ उहाँहरू। एसपीपीमा नेपाल समावेश नेकपा एमालेको सरकार हुँदाखेरि त्यति बेला भयो, अहिले हामीले यसलाई फिर्ता ल्याउनको लागि या त्यहाँबाट चाहिँ हामीले अगाडि पछाडि हटाउनको लागि निर्णय गऱ्यौँ, यो चाहिँ राम्रो काम गऱ्यौँ, एमाले चाहन्थ्यो यसलाई पास गराउन चाहन्थ्यो भन्ने उहाँहरूको, या चाहिँ समावेश त गरिसकेको थियो एमाले त, तर हामीले चाहिँ यसलाई फिर्ता गरायौँ भन्ने उहाँहरूको दाबी छ।
यो गलत दाबी हो। यो दाबी सरासर गलत हो। अहिले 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 भनेको छ हाम्रो सांसदहरूले, हाम्रा नेताहरूले कि एसपीपीका बारेमा सरकारले जुन पत्र लेखेको छ, जुन काम कारवाही भएको छ, त्यो ओपन हाउस भन्ने कुरा त मागै गरेको छ, हाउसमा पेश गर भनेकै छ नि। उहाँहरूले किन पेश गर्नु सक्नु भएको छैन?
तपाईँहरूले फेरि यसमा पनि अलि दोहोरो चरित्र निर्वाह गर्नुभयो भन्ने आरोप लागेको छ, किनभने हिजो तपाईँहरूले पत्र लेख्नको लागि स्वीकृत गर्नुभयो अनि अहिले फेरि थाहै छैन हामीलाई, यो विषयमा जानकार नै छैनौँ हामी भनेर तपाईँहरू पन्छने खोज्दै हुनुहुन्छ, तपाईँहरू चाहिँ पानीमाथिको उभानो भन्न खोज्दै हुनुहुन्छ नि फेरि अहिले।
होइन, त्यो गलत विषय हो। हामी पानीमाथिको उभानो कहिले कुनै उसमा बनेकै छैन। यो कुरा त आखिर अमेरिकन शक्तिमा जानका लागि नेपालमा कुन कुन पार्टी अमेरिकन लबीमा छ भन्ने कुरा त नेपाली जनतालाई थाहा छ, नेपालका पत्रकारहरूलाई थाहा छ, बुद्धिजीवीहरूलाई थाहा छ, सम्पूर्ण जुन सचेत नागरिकहरू छन् उनीहरूलाई थाहा छ। एमाले हामी जसले त्यत्रो असंलग्न परराष्ट्र नीति हामीले भनेका छौँ भने त्यो कुनै शक्ति राष्ट्रको दबाबमा अर्का मुलुकको सेनालाई यहाँ ल्याएर राख्न सक्छ हामीले देखेका छैनौँ।
त्यो एसपीपीमा नेपाल समावेश भइसकेको कुरालाई चाहिँ तपाईँहरूले जानकारी प्राप्त गरेको भनौँ या तपाईँ नेताहरूलाई या चाहिँ एमाले पार्टीले थाहा पाएको भनेको चाहिँ जब बाहिर आयो त्यति बेला मात्रै हो कि पहिले थाहा थियो तपाईँहरूलाई?
भारतीय सेना हजुर होइन, हामीलाई त यो विषय पहिले म व्यक्तिगत मलाई थाहा थिएन, तर एसपिपीमा नेपाली काङ्ग्रेस देशलाई एसपिपीमा लिएर जाँदैछ। भारतको जुन किसिमको हस्तक्षेप छ, त्यस्तै अमेरिकन जुन हस्तक्षेप हो, त्यो हस्तक्षेपमा अमेरिकनहरूले अहिले पनि आफ्नो मन्त्रीलाई पठाएर यहाँ पठाएर अनि हाम्रा प्रधानमन्त्रीलाई त्यहाँ निम्ता दिएको हो कि होइन?
होइन, तपाईँ नेकपा एमालेको सल्लाहकार हुनुहुन्छ अनि भित्रभित्रै एसपीपी जस्तो एउटा राष्ट्रघाती सम्झौता भइसकेछ, नेपाल सदस्य भइसकेछ, अनि तपाईँलाई जानकारी नै छैन, अनि तपाईँ कसरी सल्लाह दिनुहुन्छ एमालेलाई?
अमेरिका भ्रमणको होइन। हामी अब त्यो भएको छ भन्ने कुरा मलाई थाहा छैन, तर म व्यक्तिगत रूपमा मेरो पार्टीभित्रको एउटा कार्यकर्ताको हैसियतले पनि हामी कुनै पनि शक्ति राष्ट्रको यो गठबन्धनमा जान चाहँदैनौँ। यो कुरा तपाईँलाई म प्रष्ट भनिदिन्छु।
गइसकेको कुरा त बाहिर आयो नि,
होइन, गएकै छैन यो उसमा। अब त्यो
गइसक्यो, अब पत्र लेख्नुपर्छ अनि फिर्ता बोलाउनुपर्छ, फिर्ता हुनुपर्छ।
होइन, त्यो गइसक्यो भन्ने कुरा हाम्रो पार्टीले गरे होइन, अरूले गरेपछि हामी त त्यसको विरोध गर्दैछ नि पार्टीले।
तपाईँहरूकै पालामा पत्र लेखेको छ, तपाईँहरूकै पालामा चाहिँ सदस्य बनेको छ, अनि किन विरोध गरे?
अब यो हाम्रो पालामा गरे गरेन भन्ने कुरा त्यो मलाई थाहा छैन के हो।
ल ठिक छ, यसमाबाट म अलिकति बाहिर आएँ। अब तपाईँको व्यक्तिगत रूपमा तपाईँ एमालेमा आएपछि, हिजो एमाले विभाजन हुँदाखेरि तपाईँ एमालेमा आएपछि चाहिँ तपाईँलाई विशेष गरी अलि ठुलै केही भाग केही पद दिलाउने भन्ने किसिमको बाहिर चर्चा हुन्थ्यो, तर एमाले तपाईँलाई सम्मानजनक कुनै पनि सिट दिएन भनेर त्यो किसिमको चाहिँ बाहिर अलिअलि चर्चा सुनेको छु मैले कता कता। के तपाईँलाई एमाले अलिकति पदीय जिम्मेवारीबाट पछाडि धकेलिदिएको हो?
होइन, त्यो मैले त्यो कुरा म भन्न मैले कुनै
तपाईँलाई त्यो आभास भएको छ कि छैन, एमाले पार्टीले मलाई जुन जिम्मेवारी दिनु पर्थ्यो या जे सम्झौता गरेर मलाई ल्याएको थियो त्यो अनुसार एमाले पार्टीले मलाई जिम्मेवारी दिएन भन्ने महसुस भएको छ कि छैन आज?
यो यहाँ सुन्नुहोस्, मेरो कुनै पार्टी, मेरो पार्टीसँग म सम्झौता गर्ने कार्यकर्तै होइन। म पार्टीको कार्यकर्ता हुँ।
अनि ठुलै भाग दिने भनेर सम्झौता गरेर ल्याइएको भन्ने विषय बाहिर आएको थियो, यो सत्य होइन?
पार्टीले छैन, यो गलत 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 विषय हो, यो सत्य होइन। यो म ठुलै भाग के मैले के जे मलाई पार्टीले जुन ठाउँमा काम गर भन्यो, जुन कुरा राख्यो, जुन पदमा म छु त्यो पदको काम म इमान्दारी साथ गर्छु। भोलि योभन्दा अर्को ठाउँमा राख्यो भने त्यो पदको काम म इमान्दारी साथ गर्छु। मैले यी सम्झौता गरेर कुनै पार्टी आफ्नै पार्टीसँग सम्झौता गरेर जाने यो व्यक्ति होइन।
तपाईँको अलिक कता कता चित्त दुखाइ छ या तपाईँले कता कता मनमा चाहिँ अझै पनि तपाईँलाई सन्तुष्टि छैन ताकि पार्टीले सम्मानजनक सिट या कुनै पदीय जिम्मेवारी नदिएर भन्ने विषय बाहिर आएको छ, यो तपाईँले लुकाउन खोजेको त होइन नि?
होइन, छैन, म कुनै त्यसमा असन्तुष्ट छैन। पार्टीले जुन जिम्मेवारी दिन्छ म त्यो इमान्दारी साथ गर्छु, मेरो यही भनाइ हो।
तपाईँ अब एउटा उमेरको हिसाबले पनि होइन, एउटा तपाईँ एउटा लेभलमा हुनुहुन्छ उमेरको हिसाबले, अब राजनीति कहिलेसम्म गर्नुहुन्छ?
राजनीति अब पहिला त शरीरले साथ दिनु पर्यो होइन, शारीरिक अवस्था, अनि त्यसपछि मैले जनताका लागि गर्ने काममा म निरन्तर लाग्छु।
यस तपाईँ सल्लाहकारमा पुग्नु पनि, अब सल्लाहकारमा तपाईँको उमेरको व्यक्ति सल्लाहकारमा भएर बस्नु भनेको तपाईँलाई आफ्नो व्यक्तिगत रूपमा भन्दाखेरि चित्त बुझ्ने ठाउँ नै हो सल्लाहकार। तपाईँको अनुभव, तपाईँको क्षमता, तपाईँको ज्ञान पार्टी निर्माणमा या पार्टीका नेताहरूलाई प्रशिक्षणमा या कुनै कुनै तपाईँले आफ्ना विचारहरू सल्लाह दिनको लागि ठिकै नै तपाईँलाई ठाउँमा पुर्यायो भन्ने चाहिँ लागेको छ आज।
लागेको छ, एकदम लागेको छ।
तपाईँलाई कुनै पार्टीको एउटा चाहिँ कार्यकारी जिम्मेवारीमा तपाईँलाई दियो भने जानुहुन्न या सल्लाहकारले बस्नुहुन्छ?
अब अहिले मैले भने नि पार्टीले जुन आवश्यकता महसुस गर्ला, म अहिले सल्लाहकारमा छु, सल्लाहकार पदको जिम्मेवारी मैले वहन गर्छु। भोलि अर्को कुनै पदको जिम्मेवारी दियो भने म त्यो पनि गर्न तयार छु। मैले त पार्टीको सङ्गठन निर्माण गर्ने सङ्गठनको सङ्गठक भएर काम गरेको व्यक्ति हो। मैले पार्टीलाई निर्माण गरेको हो। म आफ्नो पार्टीलाई निर्माण गरेको आफ्नै पार्टीसँग आफ्नै नेताहरूसँग सम्झौता गरेर जाने व्यक्ति चाहिँ होइन। म तपाईँलाई प्रश्न भनिदिन्छु यो। अब यो कुनै कुनै होला नि त्यस्तो पनि हामीले देखेका छौँ, आफ्ना किसिमले त्यो गरेका छ, तर त्यस्तो त्यो होइन। म मन्त्री भएको बेला पनि म मन्त्री भएको छु भन्ने कुरा मैले यो रेडियोमा सुनेर थाहा पाएको हुँ। तपाईँलाई सत्य भन्छु यो घटना।
हस्, कार्यक्रम आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद, मेरा भावना राख्न दिनुभयो। हस्।
आज हाम्रो कार्यक्रम हुनुहुन्थ्यो नेकपा एमालेका नेता तथा पूर्व उपसभामुख भोजराज जोशी। कार्यक्रमको निर्धारित समय सकिएको छ, मलाई पनि बिदा दिनुहोस्। नमस्ते।